नमस्कार, म धरानबाट रमेश प्रसाइ। मेरो भिडियो हेर्ने, लाइक, सेयर र कमेन्ट गर्ने सबैप्रति आभारी छु। आज पनि एउटा अत्यन्तै जरुरी विषयमा केही कुरा राख्न तपाईँ समक्ष आएको छु। आशा छ तपाईँले उत्कृष्ट लागेको खण्डमा अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्नु नै हुनेछ। म केही दिनदेखि सामाजिक कार्यमा व्यस्त भएकोले सामाजिक सञ्जालमा अपडेट हुन पाइनँ। त्यसैले एकजना नैतिकता खुम्चिएका आदरणीय नेताले प्रदर्शन गरेको असामाजिक चरित्रको दर्शनै गर्न पाइनँ। प्रसङ्ग हो आइतबार एबी न्युज नेसनल टेलिभिजनको कार्यक्रममा उप प्रधानमन्त्री उपेन्द्र यादवले दिएको अन्तर्वार्तामा उनले प्रदर्शन गरेको टोले झोले दादाको चरित्रले। मलाई राम्रोसँग थाहा छ कि मैले यसो भनिरहँदा उप प्रधानमन्त्रीको पदको गरिमाको अपमान भएको छ। कार्यक्रम सञ्चालक सुशीलमाथि पनि विज्ञहरूले लगाएको आरोप यही हो कि उप प्रधानमन्त्री पदको गरिमा राख्नु पर्दैन, उप प्रधानमन्त्रीको त्यसरी अपमान गर्न पाइन्छ। उप प्रधान तथा स्वास्थ्य मन्त्री जस्तो जिम्मेवार पदमा बसेर उपेन्द्र यादवले पत्रकारले आफ्नो मन्त्रालय, उनको मन्त्रालय अन्तर्गतका सुविधाहरू जनताले किन पाएनन्, क्यान्सरको औषधि समयमा जनतासम्म किन पुगेन भन्दा बिस्तारै पाउँछ, त्यो बिस्तारै पाउँछ भनेर रोगीको संवेदनाको समेत ख्याल नगरिकन यस्तो असंवेदनशील जवाफ दिँदा के उनको उप प्रधानमन्त्री पदको गरिमा जोगियो? उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका जनताको करबाट तलब भत्ता खाएका एकजना नेताले, हामीले छानेर पठाएको एकजना प्रतिनिधिले, जनताको सेवकले नेसनल टेलिभिजनको कार्यक्रममा बन्द गर्नुहोस्, तपाईँको अन्तर्वार्ता बन्द गर्नुहोस्, तपाईँ प्रश्न गर्न सिक्नुहोस् भनेर दबङ शैलीको प्रदर्शन गर्दा के उनको उप प्रधानमन्त्रीको गरिमा जोगियो? यस्तै चरित्र देखाएका थिए रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले। फेरि कुनै मानसिक रोगी मनुवाले मधेस र पहाडको रङ चढाउला, चाहे मधेसी होस् कि पहाडी होस्, नेताका जुत्ताका तलुवाको धुलो निधारमा नटाँसेका प्रत्येक निर्भीक र देशभक्त नेपालीको पक्षमा बोल्छु, त्यो पनि कुनै परिणामको चिन्ता नगरिकन। र कार्यक्रम सञ्चालक सुशील त्यो कार्यक्रममा, त्यो अन्तर्वार्तामा 100% सही छन्। जनताको तर्फबाट प्रश्न राख्नकै लागि ल्याएको होइन र लोकतन्त्र, अनि लोकतन्त्रको परिभाषा हामीलाई सिकाउने, हाम्रो बलमा लोकतन्त्र आयो भनेर फुर्ती लगाउने, बोक्रे भाषण छाट्ने गणतन्त्रका मौसुमहरूले जनताको तर्फबाट सोधिएका जाबा यत्तिका प्रश्न पनि पचाउन नसक्ने, ज्यान मार्ने धम्कीसम्म दिएछन् मोरङ जिल्ला समाजवादी पार्टीका अध्यक्षले, त्यहाँसम्म भ्याइसकेछन्। उहाँलाई सायद तराईमा धमिलो पानीमा, सङ्लो पानीमा माछा मार्दा मार्दा मान्छे र माछामा फरक देख्न छोडेछन् उहाँका आँखाहरूले। के माछा हो मान्छे उहाँले मार्दैमा मर्नलाई? हुँदा हुँदा वीरगञ्जको एबी न्युज टेलिभिजनको ब्युरोमा आक्रमणसम्म भएछ। यस्तै तालिबानी शैलीलाई भनिन्छ लोकतन्त्र। यसैका लागि हो हामीले राजतन्त्र फालेको। यस्तो हो भने राजतन्त्र र लोकतन्त्रमा के फरक भयो? जनताको तर्फबाट जनजीविकाका प्रश्नहरू जनताका प्रतिनिधिलाई सोध्न नपाइने, यस्तै हुन्छ लोकतन्त्र। कमरेड बाबुराम भट्टराईले सम्म ट्विट गर्नुभएछ। बाबुराम भट्टराईले ट्विट गर्नुभएछ कि पत्रकारको नाममा देखिएको त्यो कुपुत्रले हाम्रो पार्टीको अध्यक्षमाथि दुर्व्यवहार गर्यो भनेर। माफ गर्नुहोला डाक्टर बाबुराम भट्टराईज्यू, कुपुत्र को हो भनेर हिसाब किताब गर्ने हो भने त जनमुक्ति सेनाको लेबीमा भ्रष्टाचार भएको प्रसङ्ग आजसम्म प्रेम सञ्जेलले उठाइरहेका छन्। अरबौं रुपियाँको भ्रष्टाचार भएको छ जनमुक्ति सेनाका छापामारहरूको लेबीमा। उनीहरूसँगै लड्नेहरू आज विलासी जीवनशैली बाँचिरहेका छन् अनि छापामारहरू, घाइते छापामारहरू चन्दा उठाएर उपचार गरिरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूका चित्कारहरू गुन्जिन्छन्। यति भएपछि कुपुत्र को हो भन्ने कुराको डिटेल मैले तपाईँलाई दिइरहनु नपर्ला। तपाईँ पनि हिजो अस्तिसम्म त्यही पार्टीमा हुनुहुन्थ्यो। योभन्दा बढी बोलेर म मुलुकी ऐनको शिकार हुन चाहन्न। जनताको तर्फबाट प्रश्न सोध्नका लागि ल्याएको लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ र यदि सुशीलले पत्रकारिताको गरिमा उल्लङ्घन गरेको हो भनेर कसैले भन्छन् भने त्यस्ता बुद्धिजीवीहरूलाई प्रश्न छ मेरो। एउटा रोगीको संवेदनामा समेत संवेदनशील नहुने जनजीविकाका प्रश्नहरूलाई हामीले यसो गर्यौँ र उसो गर्यौँ भनेर आफ्ना बलिदानहरूले ढाकछोप गर्न खोज्ने, बलिदान त हिजो गरेको हो नि। लोकतन्त्र के कुनै नेताका ससुरालीको दाइजो हो? टपक्क टिपेर हुर्याइदिएको हो र हामीलाई काखमा? प्रेस स्वतन्त्रताको लागि प्रेसले सङ्घर्ष गरेको छैन। जेल नेल भोग्ने, यातना भोग्ने, नङमा सुइरा रोपिएका सहने, मृत्युसम्म भोग्ने डेकेन्द्र थापा जस्ता पत्रकारहरू, कृष्णसेन इच्छुक जस्ता लेखकहरू, तिनीहरूको योगदान छैन लोकतन्त्रमा। आज हिजो नेताहरूले गरेको बलिदानले के आजको सडकको खाल्डो पुरिन्छ? हिजो नेताहरूले गरेको बलिदानले के आज गरिबको चुलोमा घाँस भरिन्छ? त्यसकारण हिजोका योगदान र बलिदानहरूले आजका कुकृत्यहरूलाई ढाकछोप गर्न सकिँदैन। मिडियाले के दिन्छ त?
भन्ने प्रश्न गरेछन् उपेन्द्र यादवले। आज जनतालाई अलिकति आशा कसैले जगाएको छ भने त्यो पत्रकारिताले नै हो। नेतामा नैतिकताको खडेरी परिसकेको छ। रवि लामिछाने, अपिल त्रिपाठी जस्ता पत्रकारहरूलाई भावी नेता बनाउन उद्धत छन् जनता। यदि पत्रकारहरूले खबरदारी नगरेको भए, यदि नेपाली मिडियाहरूले खबरदारी नगरेको भए बालुवाटारको जग्गा बेच्नेहरूले सायद सिंहदरबारै बेचिदिन्थे। के गर्नु पर्थ्यो सुशीलले? के ज्वाइँ जसरी गोडा धुनु पर्थ्यो उपेन्द्र यादवको? चाकरी गर्नु पर्थ्यो उपेन्द्र यादवको? एउटा नेसनल मिडियाको कार्यक्रममा ए बन्द गर्नुहोस्, बन्द गर्नुहोस् भनेर उप प्रधानमन्त्री जस्तो मान्छेले टिप्पणी गर्दा हजुर शान्त होई बक्सियोस्, मेरा कुरा सुनि बक्सियोस् न प्रभु भनेर हात जोडेर अनुनय विनय गर्नु पर्थ्यो सुशीलले। 100% सही धर्म निभाएका हुन्। उत्तर दिन नसक्नेलाई जान सक्नुहुन्छ भन्नु पत्रकारिताको अन्तर्राष्ट्रिय अभ्यास हो र उनले त्यही अन्तर्राष्ट्रिय अभ्यासको पालना गरेका हुन्। अहिले पत्रकारिताको घाँटी निमोठ्नका लागि सरकारले मिडिया काउन्सिल विधेयक ल्याउँदैछ भन्ने हल्ला छ बजारमा। म त्यसो त भन्दिनँ, मिडियालाई मर्यादित बनाउनै पर्छ, अश्लील बोल्ने र लेख्नेहरूलाई कारबाही हुनै पर्छ। रिना बस्नेतको घटनामा जसरी पथरीकी मृत महिला रिना बस्नेतको मृत्युपछि पनि चरित्र हत्या गरियो, जसरी उनको बालकलाई हतियार बनाइयो, त्यस्तो कुकृत्य गर्ने मिडियाहरूलाई, लासबाट छाक टार्ने पत्रकारहरूलाई र पित्त पत्रकारहरूलाई पाता फर्काएर कोर्रा लगाए हुन्छ सरकार। तर पत्रकारिताको नियमन गर्ने निकाय कुनै नेताबाट नियुक्त भएको भरौटे हुनु हुँदैन, कुनै राजनीतिक नियुक्तिको आधारमा हुनु हुँदैन, नत्र त्यो नियमन गर्ने निकाय र त्यो नियम बाँदरको हातमा AK-47 परे जस्तो हुनेछ र दण्डित हुनेछन् रवि लामिछाने र अपिल त्रिपाठी जस्ता, सुशील जस्ता देशभक्त पत्रकारहरू। म यति मात्र भन्न चाहन्छु कि सुशीलको कार्यप्रति मेरो पूर्ण समर्थन छ र प्रत्येक पत्रकारले गर्नुपर्छ। हुन त राजनैतिक झण्डाको तलुवामा आबद्ध भएकाहरूले सुशीलमाथि विभिन्न प्रकारका टिक्का टिप्पणीहरू गरेका छन्। दुःखको दुर्भाग्यको कुरा हो कि स्वयं पत्रकारहरू एउटा पत्रकारको पक्षमा उभिन सकेनन् र सुशीलको पक्षमा जनमत जुट्न सकेन, तर उनको कार्य 100% सही छ। हामी खबरदारी गरि नै रहन्छौँ, जनताको तर्फबाट खबरदारी गरिरहन्छौँ र खबरदारी गर्नकै लागि लोकतन्त्र ल्याएको हो। त्यसकारण लोकतन्त्रको सदुपयोग नेपाली मिडियाले गरि नै रहन्छ, चाहे जसले जतिसुकै जेसुकै अर्थ लगाओस्। किनकि हामीले 250 वर्षदेखि विरासतमा राजगद्दी भोगेका ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई त मिल्काइदिउँ, नारायण हिटीबाट हुर्याइदिउँ भने हामीले चुनावमा पठाएका उपेन्द्र वीर विक्रम शाहदेव जस्ता दुई चारजनाको औकात के हो र? 5 वर्षपछि फेरि चुनाव आउनेछ। लोकतन्त्रको विशेषता यही हो। अनुहार चिनिराख्नु होला यिनीहरूको।